मैले तपाईँको निकै तारिफ गरेँ नि, सुर र स्वरको इन्धनले चल्ने एकमात्र रेल भनी जनताले मन पराउँछन् भने खुसी लागेन?
बहुत खुसी लाग्यो, जनताले मन पराएरै यहाँ छु। तर तपाईँहरूलाई पनि त्यति नै खुसी लागिरह होला, तपाईँ पनि जनताले मन पराएरै यहाँ आउनुहुन्छ।
यति तारिफ गरिदिएपछि पनि तपाईँले एउटा गीत नगाई त कार्यक्रम सुरु गर्न मजा पनि आउँदैन।
अब युद्धकालमा मान्छेको घर घरबाट झ्यालबाट कतिको च्याउनु भएको थियो,
अब त्यो त निश्चित रूपमा च्याउने भन्दा पनि लुक्नु पर्थ्यो।
अनि लुक्दाखेरि अरूलाई इसारा गर्दा कतिको सिटी लाउनुहुन्थ्यो,
हामी सिठी भन्दा ठुलो बन्दुकै पड्काउँथ्यौँ नि त्यो बेला।
बन्दुक पड्काएको कुराहरू अनि कति गोप्य राख्नुहुन्थ्यो।
म तपाईँको गीत सुन्न तयार छु।
ओके, तपाईँलाई म एउटा सुरुमा गीत सुनाउँछु। ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकम्ला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
यो गीतले त कतै प्रमोद खरेल भूमिगत पो हुँदैछ कि भन्ने शङ्का गर्यो, भूमिगत हुन लाग्नु भयो।
भूमिगतै छु नि, अब तपाईँहरूको मनमा भूमिगत छु, भूमिगतकै कुराहरू आइरहेछ, तपाईँ पनि भूमिगतकै कुराहरू गर्नुहुन्छ, हिजो अस्ति पनि भूमिगतकै कुराहरू आइरहेको थियो, जङ्गल जाने कुरा पनि सुनिरहेको थिएँ।
किनभने यो कुरो तपाईँ ढुक्क हुनुहोस्, अब हामी जङ्गल जाँदैनौँ, जोगी बन्न जाने भने हो।
अनि शङ्का त मलाई लागिरहेछ, यहीँ हेर्दा पनि जङ्गल नजिक नजिक छ, यो माहौल हेर्दा जङ्गलकै कुरा आइरहेछ।
निश्चित रूपमा सिंहो देशलाई नै जङ्गल बनाइ भइगयो नि, किन जानु पर्यो? अच्छा बताइदिनुहोस्, के रे म बिना कसै कसैलाई मुस्किल छ कहाँ रे पोखरामा।
पोखरा
अब त्यो मान्छे को हो तपाईँले आज खोल्नै पर्छ।
त्यो त एउटा गीत पो थियो त होइन, मान्छे त तपाईँहरू बिना कसै कसैलाई मुस्किल भयो होला, त्यस्तै गीतमा पनि कसै कसैलाई मुस्किल मात्रै भएको गीत हो नि त त्यो त।
मान नेपाली जनताले के भन्छन् भने त्यो मान्छेको नाम तोक्न अप्ठ्यारो भएको हुनाले प्रमोदले कसै कसै भन्ने राखो भन्छन्।
नाम तोक्न अप्ठ्यारो भएको होइन, त्यस्तो अप्ठ्यारो छैन गीत सङ्गीतमा, खुलेआम नाम तोक्न पाइन्छ, तर अब त्यो सबैको लागि भएको भएर कसै कसैलाई भएको मात्रै।
अच्छा हामी अगाडि बढौँ, धेरै समय पनि छैन। मान नेपाली जनताले प्रमोद खरेलका कुरै बढी सुन्न चाहन्छन्, गीतै बढी सुन्न चाहन्छन्। प्रमोद खरेल झापा भनेपछि प्रमोद खरेल र हाम्रो महान्यायाधिवक्ता अग्नि खरेल आफन्तै पर्छन् कि क्या हो?
आफन्तै हो नि, खरेल खरेल भएपछि आफन्त भइहाल्यो नि।
होइन, मलाई अहिले यो खरेल भन्दाखेरि मलाई एकदमै हाम्रो प्रधानमन्त्रीजीको याद आएर भित्रैदेखि हाँस उठिरहेछ।
किन याद आएको नि प्रधानमन्त्रीजीको?
उहाँले चुनाव जितेपछि रेल ल्याउँछु भन्ने जुन एउटा विश्वास दिलाउनु भएको थियो, सायद तपाईँहरूलाई देखेर पो हो कि भन्ने लाग्यो। एउटा कुरा बताइदिनुहोस्, तपाईँ एउटा कलाकार हुनुहुन्छ, मान नेपाली जनताको हृदय पनि छुनुभएको छ, ती जनताले तपाईँलाई चाहिँ हाम्रो बारेमा के भन्छन् खुसोको कानमा भनिदिनुहोस् न।
के भन्छन् भन्दा पनि अब तपाईँहरूको बारेमा जनताहरू आशावादी पनि छन्, धेरै अपेक्षा पनि गरेका छन्, कहिलेकाहीँ धेरै निराश पनि हुन्छन्। एक्सपेक्टेसन बढी कहिलेकाहीँ भएको मात्रै भन्ने लाग्ला, तर एक्सपेक्टेसन मिट पनि नगरेका धेरै उदाहरणहरू होलान्।
वास्तवमा तपाईँको स्वर सुन्दा तपाईँभन्दा पनि तपाईँ यति राम्रो प्रतिभा जन्माउने बाबुआमा कस्ता थिए, मेरो दिमागमा त्यो चलिरहेछ, बताइदिन सक्नुहुन्छ?
कस्तो चलिरहेछ हजुरलाई, कस्तो लागिरहेछ?
पक्कै पनि यस्तो सुमधुर स्वरको प्रतिभा जन्माउने बाबुआमा योभन्दा अझै बढी सुमधुर हुनुपर्छ भन्ने मेरो ठम्याइ छ। बताइदिनुहोस्, तपाईँ यो कलाकारमा बाआमाले उहाँको इच्छाले अगाडि बढ्नुभयो कि तपाईँकै प्रयासले यहाँ पुग्नुभयो?
उहाँ बा मम्मीको इच्छा चाहिँ थिएन, आशा पनि थिएन, अपेक्षा पनि थिएन।
के चाहनुहुन्थ्यो उहाँहरू?
ड्याडी मम्मीको इच्छा त अब
कतै हाम्रो पार्टीमा लागोस् भन्ने अपेक्षा त थिएन होला पक्कै पनि।
म सानो हुँदाखेरि अब हजुरको पार्टी त्यति चल्तीमा पनि थिएन होला।
भर्खर खुद्रा पसल थियो होला तपाईँ भर्खर सानो हुँदा, अहिले त सुपर मार्केट भइवरी झन्डै डाउनको स्थितिमा पुगिसकेको छ।
मलाई चाहिँ छोराले एमबिबिएस पढोस्, डाक्टर पढोस् भन्नुहुन्थ्यो।
कहिले पनि क्यानाडामा पुग्नुहुन्छ, स्वाट्टै भोलिपल्ट त हेलसिन्कीमा छु भन्ने खालको पोस्ट गर्नुहुन्छ, पर्सि कोरिया पुगेँ है भन्नुहुन्छ। यो सबै देख्दा पक्कै दोकान त राम्रै चलिरह होला।
दोकान मात्रै होइन यो, यसलाई दोकानै मात्रै भन्यो भने अनर्थ लाग्ला। यो जोस पेसा पनि हो, सोख पनि हो, एक किसिमको दर्शक श्रोताहरूसँग माया ममता पनि हो। गीत सङ्गीत भनेको तपाईँ बेला बेला खुब नाच्नुहुन्छ, बडा भावुक भएँ भन्नुहुन्छ। तपाईँहरू जस्तो एउटा त्यस्तै भावुक बनाउने सिर्जनाहरू सुनाउने माध्यम पनि हो। त्यस कारणले दोकान मात्रै चाहिँ होइन, तर व्यस्त छु।
प्यारा दर्शकहरू, हामी लामो समयसम्म नै जनवादी क्रान्तिमा लाग्यौँ र जनवादी गीत सङ्गीत पनि निकै नै प्रभावित भयौँ, तर सधैँ त्यसले चल्दो रहेनछ। आजकल म तपाईँको गीत पनि गुनगुनाउने गर्छु आजकल
ए, गीत पनि गाउनुहुन्छ?
निश्चित रूपमा।
नाचेको त मैले देखेकै हो।
गा भन्नु पनि अहिले गाइदिन सक्छ।
एउटा जाओस् न।
मने ओए झुमा, निश्चित रूपमा ओए झुमा, मने झुम्कावाली ओए झुमा। खरेलजी, तपाईँ कलाकारितामा लाग्नुभन्दा पहिला क्याम्पस पढाउनुहुन्थ्यो, +2 पढाउनुहुन्थ्यो, फेरि +2 पढाउन छोडेर मने पूर्ण रूपमा कलाकारितामा लाग्नुभयो। के उता अलि सैद्धान्तिक रूपले बलियो नभएर यता लाग्नुभयो कि अरू कुनै कारण छ?
अनि म पढ्दैदेखि नै भोलिको दिनमा कुनै न कुनै हिसाबमा म्युजिकमा होमिन्छु भनेर पढाइ सँगसँगै म्युजिक लगेँ। त्यो भएर त्यो एउटा ट्रान्जिसन फेजमा चाहिँ पढाएँ, तर त्यो ट्रान्जिसन फेज पार गरिसकेपछि मेरो अन्तिम फाइनल डेस्टिनेसन त म्युजिक नै थियो। त्यो भएर म फाइनली म्युजिकमा आएँ। म्युजिकमा आएपछि श्रोताहरूले, दर्शकहरूले सबैले साथ दिनुभयो। साथ दिइसकेपछि अब म यो ठुलो जिम्मेवारी आयो। अब म यति धेरै फ्यान, यति धेरै शुभचिन्तक साथीभाइहरूले अब यो इन्डस्ट्रीमा तैँले धेरै काम गर्नुपर्छ भनेर सायद जिम्मा लाउनु भयो। सायद म आफ्नो काम गर्दैछु।
तपाईँको बारेमा समीक्षकले त समीक्षा गरिरहेकै छन्, आफ्नो बारेमा आफै समीक्षा गर्नुपर्ने कार्यक्रम छ। अब तपाईँलाई आफ्नो जीवनकालमा आफूले सिर्जना गरेको गाएको गीतमध्ये सबैभन्दा मन परेको गीत कुन हो?
अब आफ्नो सिर्जनाहरू, आफ्नो क्रिएसनहरू सबै नै मन परेर बनाइएका हुन्छन्। मन नपरी नपरी कसैले पनि रिलिज गरेको हुँदैन, बनाइएको हुँदैनन्।
तपाईँ त हामीभन्दा बडो तर्कशास्त्री हुनु रहेछ, जवाब ठाडै दिन सक्नुहुन्न तपाईँले।
यो तपाईँहरूको इन्टरभ्यू समाचार हेर्दा हेर्दै प्रभावित पनि भइयो कि धेरै, तर पनि मनपर्ने एउटा यस्तो चिज आओस् भन्ने जुन छ त्यो त अब आउनै बाँकी छ जस्तो लाग्छ, अझै बनाउनै बाँकी छ जस्तो लाग्छ।
आइपुगेको छैन भन्ने प्रमोद खरेलबाट अझै सिर्जना आउने बाँकी छ।
आइपुगेको छैन, धेरै नै बाँकी छ। तपाईँले भने जस्तो मनपर्ने सिर्जना चाहिँ
तपाईँले धेरै मेहनत गर्नुभयो, थुप्रै गीत बनाउनु भयो, गाउनुभयो, तर यो चल्नुपर्ने तर त्यति जनताले रुचाएनन् या जनतामा पुगेन, त्यस्तो कुनै गीत छ भने जस्तै एउटा गाइदिनुहोस्, पक्कै सायद आजैदेखि त पुनर्जीवन प्राप्त गरेर मने हिट हुन पनि सक्छ।
त्यस्ता त धेरै छन् नि। किनभने
एक लाइन सुनाइदिनुहोस्।
एउटा मैले पहिला रेकर्ड गरेको थिएँ 59 सालतिर, एउटा गीत थियो, त्यो गीत मलाई मनपर्छ, सचिन सिंह दाईको कम्पोजिसन, आदरणीय वरिष्ठ गीतकार किरण खरेलज्यूको शब्द। फुलमा पनि तिमी छौ, पातमा पनि तिमी छौ, फुलमा पनि तिमी छौ, पातमा पनि तिमी छौ, म जहाँ हेर्छु त्यही नै लुकेर हाँस्ने तिमी तिमी छौ, लुकेर हाँस्ने तिमी तिमी छौ।
धन्यवाद। मेरो सम्मानमा मेरो तारिफ गरेर यति राम्रो गीत बनाइदिनु भएको रहेछ, मलाई त थाहै थिएन।
बल्ल सुन्नुभयो, तपाईँले पहिल्यै सुन्नु पर्थ्यो यो गीत। त्यतिखेर सुन्ने बेला तपाईँ हुनुहुन्थेन नि त, तपाईँ अघिकै
सुन्ने बेलामा थुन्ने खतरा थियो, त्यही भएर हामी मने त्यति निस्किनौँ।
थुन्ने।
मैले एउटा नबुझेको कुरो, यो कलाकारहरूको एक एकवटा ट्रेडमार्क हुने गर्छ। जस्तो भुवन केसीजीलाई म देख्थेँ पहिला, उहाँको डिङ्गो थियो ट्रेडमार्क। हाम्रो राजेश हमालजीको पनि लामो कपाल थियो पछाडिको, तपाईँको पनि यो जगल्टा छ, यसको राज के हो? तपाईँ कुनै कारण छ कि अकारण यसरी आफै पालेको?
नेताहरूको पनि एउटा एउटा स्टाइल हुन्छ, तपाईँहरूले जसरी बोल्दै हुनुहुन्छ,
मेरो चाहिँ के होला त ट्रेडमार्क, तपाईँलाई कस्तो लाग्छ लु भन्नुहोस्।
तपाईँको यो छ नि, यो जुन ट्रेडमार्क, तपाईँको
अहिले त निकै कम गरिसकेँ, मनोजीले जिस्क्याउँदा जिस्क्याउँदा हल्लिन पनि छोडेँ, औँलो पनि निकै घटाइसकेको छु घुमाउन।
तपाईँको यो, तपाईँको मुन्टो होइन, यो त ट्रेडमार्कै हो नि, जुङ्गा होइन, अझ यो पनि आयो।
जुङ्गा
त्यस्तै हामी कलाकारहरूको पनि एउटा एउटा ट्रेडमार्क त हुन्छ,
फ्यान भन्दो रहेछ तपाईँहरूको क्षेत्रमा, उनीहरू बढी आकर्षित हुन् भन्ने हिसाबले पनि यो अलि सो अप बढी भएको हो कि भन्ने लागेको थियो मलाई,
त्यो पनि हो। हजुरको क्वेसन एन्सर पनि आइहाल्यो, त्यो पनि त्यसलाई पनि जोडिदिनु।
त्यो पनि हो। बताइदिनुहोस् तपाईँले जीवनमा कस्ता सजिला कस्ता अप्ठ्यारा फ्यान प्राप्त गर्नुभएको छ, दुईटा उदाहरणसहित बताइदिनुहोस्।
फ्यानहरू भनेको सजिला अप्ठ्यारा भन्ने हुँदैन होइन, सजिलो फ्यान अप्ठ्यारो फ्यान भन्ने नै हुँदैन।
अच्छा बताइदिनुहोस्। त्यसो भए मेरो प्रश्न भन्न जानिनँ कि तपाईँले बुझ्नु भएन। मैले भन्न खोजेको कुनै यस्तो घटना सुनाइदिनुहोस् जो तपाईँको मरेको मुटु माने डाई हार्ट फ्यानले गरेको कुनै त्यस्तो अविस्मरणीय घटना भन्छ नि, छाती चिरेर देखाउने भन्छन्, यहाँ हात काट्ने भन्छन् होइन, रगतले लेखेर चिठी पठाउने कुरा पनि सुनिन्छ।
त्यस्तो त धेरै छ।
त्यस्तो कुनै विशेष घटना त पक्कै होला, तपाईँले सुनाउनै पर्छ, किनभने यो हाम्रो सोको हाइलाइट बन्नुपर्ने हुन्छ।
त्यस्तो घटना चाहिँ कस्तो छ भने थुप्रै घटनाहरू छन् होइन। अब कतिपय फ्यानहरू एकदम तपाईँले भने जस्तो एकदमै मेरो फोटोहरू, कटिङ्सहरू, पेपर कटिङ्सहरू, फोटोहरू घरमा राखेर खिचेर पठाउने फ्यानहरू पनि भेटेको छु। कतिपय हातमा एकदमै ट्याटु, मेरै अनुहारको मेरै फेसको ट्याटु खिचेर पठाउने फ्यानहरू भेटेको छु। कतिपय नामहरू लेखेको भेटेको छु। कतिपय फ्यानहरूले आफ्नो सोसियल साइटमा नै मेरो नाम जोडेर आफ्नो नाम जोडेर राखेको भेटेको छु।
त्यस्ता फ्यानमा महिला कमरेडहरू ज्यादा पर्नुहुन्छ कि पुरुष कमरेडहरू हुनुहुन्छ?
बराबरै सम्झिनु न।
कहिलेकाहीँ यो महिला शुभचिन्तक भन्ने फ्यानको कारणले घराइसी वातावरण सम्बन्धमा कुनै तलमाथि हुने जस्तो ठाक्क ठुक्क पर्ने त्यस्तो कुनै घटना हुन्छ कि हुँदैन? नढाँटिकन मान नेपाली जनतालाई बताइदिनुहोस्।
घरायसी भनेको घरभित्रकै रिलेसन हो, त्यो घरको रिलेसन अर्कै हो, फ्यानहरू भनेको अर्को रिलेसन हो। दुईवटा रिलेसन त कम्पेयर गर्नै मिल्दैन, दुईवटा रिलेसनले एउटाले अर्कालाई टचै गर्दैन नि,
तपाईँको मतलब ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन।
ल केही पनि हुँदैन।
तपाईँले हाम्रो जनवादी गीत कुनै सुन्नु भएको छ?
जनवादी गीत त म धेरै धेरै सुनेको छु नि।
लु त्यसो भए अब भूमिका नबाँधिकन, व्याख्या नगरिकन, कम्युनिस्ट पारामा कुरा नतन्काइकन सोझै पारामा एउटा तपाईँले मन पराएको हाम्रो जनवादी गीत गाइदिनुहोस्, अनि तपाईँको मनवादी गीत पनि म एउटा ठोकिदिन्छु।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी भनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी भनेर। बडो टाइमिङ दिनुभयो मजाले।
गीतमा त टाइमिङ मिलाउँछु, उही राजनीतिमा मात्रै कहिलेकाहीँ टाइमिङ नमिल्ने हो।
राजनीतिमा पनि टाइमिङ मिलाइरहनुहुन्छ नि।
प्यारा दर्शकहरू, अब दुईटा प्रश्न मात्रै सोध्न चाहन्छु। तपाईँ यो क्षेत्रमा लागेर खुसी हुनुहुन्छ?
खुसी होइन, धेरै खुसी छु।
मातापिता खुसी छन्?
खुसी हुनुहुन्न, धेरै खुसी हुनुहुन्छ,
किन? श्रीमती त पक्कै खुसी छन्, छोरछोरी, गर्लफ्रेन्ड त झन् खुसी नै होलान्।
अति महाखुसी छ। अभियस।
अब हामी अन्त्यतिर आइपुगेका छौँ। यो कार्यक्रम मार्फत श्रोता दर्शकलाई तपाईँको केही सुझाव छ, हामीलाई दबाब छ, आलोचना छ भने पनि खुलेर गर्न सक्नुहुन्छ। भित्र जतिसुकै रिस उठे पनि हामी स्वीकार गर्न तयार छौँ।
कार्यक्रम तपाईँको यो कार्यक्रम धेरै राम्रो छ, धेरै अडियन्स, धेरै श्रोताहरूले रुचाउनु भएको छ, दर्शकले रुचाउनु भएको छ।
दर्शक पनि छन् यसका।
र तपाईँहरूलाई उता बढी रुचाउनु भयो कि यता रुचाउनु भयो त्यो चाहिँ भनिदिनु न।
यो राजनीति, नेपालको राजनीति मात्रै नभएर सबै क्षेत्र कस्तो छ भने तपाईँ एउटा मात्रै काम गरेर टिक्नु निकै गाह्रो छ।
ए
साइडमा बिजनेस पनि गरिरहनु पर्छ, भोलि के हो के हो, त्यही हिसाबले कार्यक्रम सञ्चालन पनि गरिराखेका हौँ।
ठिक छ, उता मन पराए जस्तै यता पनि तपाईँहरूलाई धेरै मन पराइदिनुहोस्, अझै बढी चाहिँ सफलताको शुभकामना। र कार्यक्रममा समय यता चलाउन त दिइरहनु भएको छ। देश निर्माणमा, देशको विकासमा तपाईँहरू जस्तो मान्छेहरूबाट पब्लिकले, आम जनताले धेरै अपेक्षा राखेका छन्। तपाईँहरूले त्यो पनि पुरा गर्दै जानुहोला। तपाईँहरूलाई एकदमै हार्दिक हार्दिक शुभकामना।
ल मान्छेहरू धन्यवाद तपाईँलाई। र जाँदा जाँदा अन्तिममा त मेन मैले छुट्याउनै नहुने, तपाईँहरूले तपाईँका शुभचिन्तकले नेतालाई भने सामाजिक सञ्जालमा निकै गाली गर्नुहुन्छ, तर डाइरेक्ट भेट्दा चाहिँ तपाईँले खोइ केही बोल्नुहुन्न, अगाडि तारिफ गर्नुहुन्छ। ल आक्रोश पोख्नुहोस्, म भित्र रिसाए पनि बाहिर रिसाउँदिनँ।
अब पहिलो कुरा त तपाईँले मलाई गेस्ट बनाएर बोलाउनु भएको छ। अब पाहुना मान्छेले बोलाएकै दिन आक्रोश कता पोख्नु,
जसको जाँड खानु त्यसैको जुङ्गा मोड्न पनि मिलेन।
बोल्न पनि मिलेन। त्यस कारणले गर्दाखेरि आक्रोश छन् भनेर बुझ्नुहोस् र सामाजिक सञ्जालमा आएका कुराहरू सबै कुराहरू सही 100मा 100% त सही नहोला, तर बहुसङ्ख्यक मान्छेहरूले आलोचना गरेका, सजेसन दिएका कुराहरू सही नै छन् भन्ने बुझ्नुहोला। र प्लस केही कमी कमजोरी भए भनेरै आलोचना गरेका हुन्। हामीलाई भोट दिने मान्छेहरूले नै हामीलाई गाली गरिरहेका छन्, हामीबाट एक्सपेक्टेसन मिट भएन भनेरै उनीहरू निराश भएका छन् भनेर बुझिदिनुहोस्। र अघिको जस्तो यो आफन्त, नातावाद, कृपावादले नै देश चाहिँ डुबिरहेछ, त्यता पनि सजग रहनुहोस् एकदमै।
तपाईँहरूको खबरदारी निरन्तर रहोस्। हाम्रो कार्यक्रम आइदिनु भयो। जाँदा जाँदै तपाईँको त्यो तुना हल्लाउनेवाला गीत त म नसुनी त तपाईँलाई एउटा पठाउनै चाहन्न।
ल जाँदा जाँदै मेरो एउटा क्वेसनको एन्सर दिनु होला। हामी कलाकार, गीतकार, साहित्यकार, खेलाडीहरूका लागि पनि राज्यले हेर्छ नि है?
सबभन्दा पहिला त मेरै अवस्था ठिक छैन, अब तपाईँलाई कसरी हेरौँ। तर वास्तवमा सिद्धान्त त नेपालका सबै क्षेत्र, कलाकार भन्नुहोस्, साहित्यकार भन्नुहोस्, सङ्गीतकार भन्नुहोस्, सबैलाई हेर्नुपर्छ। मुलुक निर्माणको क्रममा छौँ। तपाईँहरूको खबरदारी रह्यो भने निश्चित रूपमा तपाईँले गरे सोचेअनुसार हुन्छ, भएन भने त ढुक्क हुनुहोस्, केही नहुन्जेल केही पनि हुँदैन।
ल हजुर पनि निराश नहुनुहोस्, जङ्गल जाने कुरा नगर्नुहोस्, अझै देशलाई आवश्यकता छ भन्ने महसुस गर्नुहोस् र अगाडि बढ्नुहोस्।
तपाईँले यति भनेपछि अब म जान्न, तर त्यो चोलीको तुनावालाको एक लाइन नसुनाइ त म जान पनि चाहन्न। त्यही त एउटा ऊर्जा ल्याउने गीत छ।
हङ्गामा भो, हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैंसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले। बडा मजाले सुन्नुभयो तपाईँले, Thank you so much.
अभिवादन।